ल गाइज, पार्ट 2 आइसकेको छ है। ल म अहिले फार्ममा आइसकेको छु। यता अघिल्तिर चाहिँ हाम्रो यो बुर्नो छ, यो चाहिँ चौकीदारी गर्न बसे यहाँ ट्याक्क अघिल्तिर गेटमा। यहाँ दाईहरू हुनुहुन्छ। ल म भित्र छिर्छु है त। कस्तो कस्तो तरिकाले चाहिँ यहाँ भैँसी पालन गरिएको रहेछ।
एउटा गीत गान पाण्डे मलाई देखा।
ल दाईलाई पनि देखाउँछु मैले। ल ल निराजनलाई ल।
यो के अरे स्वास्थ्य चौकी।
ल है गाइस, ल म अब गोठमा छिरिसकेँ। यहाँ चाहिँ चट्ट सफा गरेर चट्ट बनाउनु भएको। यहाँ भैँसी करिब 35 वटा जति छन्। यतै पराल पनि दिनुभएको छ भैँसीलाई काटेर टक्क पारामा खाइरहेछन् यिनीहरूले। ल है ल है, यहाँ चाहिँ धमाधम भैँसी पालन भइरहेछ है गाइज। ल यो हो नि त तरिकाले टक्क यस्तो बनाएर यहाँ यो निलो देखिएको उसमा चाहिँ पानी आउँछ। यहाँ चाहिँ पराल, यता कुखुरा पनि छ नि। गर्न पर्यो कि गर्न पर्यो, मेन भन्ने कुरा अब नेपालमा गर्न पर्यो। गरे के हुन्न भन्ने चाहिँ यो उदाहरण हो, तपाईँहरू देख्न सक्नुहुन्छ है त। ल यस्तो तरिकामा चाहिँ यहाँ भैँसी फार्म चाहिँ बनाइएको छ। यहाँबाट टक्क उता लगेर यसबाट चाहिँ गोबर फालिन्छ। यस्तो छ। यहाँ भित्रबाट चाहिँ यो तानिदिएपछि आफै गोबर झर्छ। यो देखिएको यो परको यो धानसम्मको एरिया भनेको हाम्रो एरिया हो, यो अङ्कलको। यहाँ चाहिँ अब नेपियर लाउने कुरा छ यहाँ यतापट्टि। ल म तपाईँहरूलाई भित्र पनि देखाउँछु है त। चल ल है ल है, यता बाछा बाछी पाडा पाडी छन् यहाँ सबै मस्त बसिरहेछन्। यिनीहरूलाई चाहिँ अहिले पछि हो, यता बाहिरतिर लगेर फुकाएर छोडिदिने हो। यहाँ चाहिँ गाडा छ, यसमा चाहिँ टक्क गोबर हाल्ने लिएर जाने। यता चाहिँ हाम्रो गोदाम हो यो पर देखिएको। ल यसरी चाहिँ पराल ल्याएर बोराको बोरा चाहिँ पराल ल्याएर टक्क पारामा व्यवस्थित तरिकाले गरिरहनु भएको छ। यो चाहिँ हाम्रो यो घाँस काट्ने मेसिन है गाइज। ल यता चाहिँ दुध भर्ने ठाउँ चाहिँ यता भित्रपट्टि छ। यहाँ चाहिँ दुध भरिन्छ। अब यता भएन भनेर कुखुरा पनि छन् है गाइज। ल यता कुखुरा पनि छन्, कुखुरा पनि पालन गरिएको छ, भैँसी मात्रै होइन। ल अहिले चाहिँ धेरै छैनन्, अहिले चाहिँ मासिसकेछन् कुखुरा। थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ हाम्रो अङ्कलले चाहिँ एउटा भैँसी पालनबाट चाहिँ अहिले यत्रो बनाउनु भएको छ। उता चाहिँ अब घाँस लाउने कुरा भइरहेछ हो। ल यस्तो छ है त। ल ल गाइज, कस्तो लाग्यो भैँसी फार्म? लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। ल है त, ए तपाईँहरूलाई दुध चाहिएमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।